अहिले यो केपी शर्मा ओली पक्राउ पर्दा जुन आन्दोलन भइरहेको छ नि, सडक आन्दोलन, यसमा कति क्षति भएको छ, तोडफोड भएको छ, ट्राफिक लेनहरू सबै तोडफोड भएको छ, गाडी तोडिएको छ, बोट बिरुवाहरू भाँचेको छ, पुरै यिनीहरूले चाहिँ आतङ्क गरेको छ, तर गोली चलेको छैन नि। तपाईँले अनुमान गर्नुभएको होला, यदि अहिले यो ठाउँमा केपी शर्मा ओलीको सरकार, केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो भने सिधै गोली चलाउने आदेश दिन्थ्यो। अहिलेसम्म 5-6 जना मारिसक्थ्यो उसले। चैत 15को घटनामा 2 जना मार्यो, अस्ति भर्खरैको जेनजी आन्दोलनमा 78 जना मार्यो। ओलीले सिधै गोली चलाउने आदेश दिन्थ्यो क्या, तर अहिलेको सरकारले गोली चलाउने आदेश दिएको छैन। गोली मात्रै होइन, एक दिन पानीको फुहारा पनि हानेको छैन, अस्त्र ग्यासहरू पनि हानेको छैन, हवाई फायर पनि गरेको छैन, गोली त छोड्नुहोस्। ल हेर्नु त, यसरी पनि त भिड नियन्त्रण गर्न सकिने रहेछ नि त। केपी शर्मा ओलीले त सानो भिडलाई पनि ठुलो बनाउने, उत्तेजित बनाउने, घुसपैठ गर्ने, धाँधली गर्ने, सानो आन्दोलनलाई चाहिँ ठुलो बनाएर गोली चलाएर युवा मार्ने आदेश दिन्थ्यो। अहिलेको सरकारले त्यो आदेश दिएको छैन। ल हेर्नु त, भाटे कारबाही भएको छ। भाटे कारबाही यस्तो दह्रो गर्नुपर्छ नि यिनीहरूलाई, पेलेको पेलै, पेलेको पेलै। यिनीहरूलाई त नि म पुलिस हुनुपर्ने क्या, पुलिसमा जागिर खानुपर्ने रहेछ त्यो बेलामा, गल्ती गरेछु। यस्तो ठोक्नुपर्छ नि यिनीहरूलाई, होइन? दिनदिनै चोकतिर आउँछ, दिनदिनै धुलाई हान्नुपर्छ यिनीहरूलाई। ल हेर्नु त, यसले केपी शर्मा ओली, अहिले काङ्ग्रेस एमाले माओवादीहरूको सरकार हुन्थ्यो भने सिधै गोली हान्ने आदेश दिइदिन्थ्यो क्या। बिचरा पुलिसहरूलाई बाध्य भएर गोली चलाउन बाध्य हुन्थे। अहिले हेर्नु त, कसैले गोली चलाएको छ त? छैन। पानीको फुहाराहरू पुरै गाडी ह्वाँ हुँ गर्दै आएको छ त? छैन। हवाई फायरहरू गरेको छ त? छैन। ल हेर्नु त, कति मजाले शान्तिपूर्ण आन्दोलन भइरहेको छ नि त। अझै पनि यी एमालेका झोले भाँडेका टट्टुई कार्यकर्ताहरूले आन्दोलनलाई उत्तेजित बनाउन खोजिरहेका छन्, भड्काउन खोजिरहेका छन्, तर पुलिसले नियन्त्रण गरिरहेको छ।